जानकारी दिनुपर्ने कुरा। यहाँहरूमध्ये धेरै मित्रहरूलाई जसलाई जानकारी छ, छैन। डा. मनोज शर्मा जो अहिले प्रधान न्यायाधीशको लागि हुनुहुन्छ, उहाँको चाहिँ तपाईँको 11 वर्ष पुगेको, 12 वर्ष तपाईँको चाहिँ लाग्दै गर्दाखेरि उहाँ के हुनुभयो? उच्च अदालतको न्यायाधीश। 2 वर्ष उच्च अदालतको न्यायाधीश कहाँ बस्नुभयो? बुटोल। बुटोलमा उच्च अदालतको न्यायाधीश 2 वर्ष भएपछि 72 सालमा संविधान नयाँ आयो। नयाँ संविधान आएपछिबाट अस्थायी न्यायाधीशहरूको स्वतः तपाईँको थायी गरिदियो संविधान। जो जो थायी हुनुहुन्थ्यो पुनर्नियुक्तिको व्यवस्था पनि गरेन, पुनर्नियुक्तिको व्यवस्था पनि गरेर अस्थायी न्यायाधीश जति सबै तपाईँको अस्थायीको पदै राखेन संविधान पल्टाएर। Either Thai or no judge at all. Once you are a judge, you are a judge for ever. Temporary र तपाईँको एडिसनल दुईवटा शब्द हेर्नु, एउटा अतिरिक्त न्यायाधीश, एउटा अस्थायी न्यायाधीशको कुन खेल पर्ने, त्यो शब्द परेन। थायी नभएको जति सबै तपाईँको रिटायरमा गएपछिबाट उहाँ न्यायाधीश हुनु भएन। अब त्यस पछाडिबाट 2 वर्ष त्यहाँ गर्नु भएको थियो, त्यसपछि 1-1.5 वर्ष तपाईँको वकालत गर्दै हुनुहुन्थ्यो। अनि सर्वोच्च अदालतमा फ्याट्ट नाउँ आयो, यहाँको अस्थायी न्यायाधीश सर्वोच्चको स्थायी न्यायाधीश आयो। मैले यसो संविधान हेर्दाखेरि के देखेँ भन्नुहुन्छ भने अब यहाँहरूलाई के लाग्छ, एउटा जनमत त हो, यहाँहरूलाई के लाग्छ? सर्वोच्च अदालतमा न्यायाधीश हुनको लागि या त वकालतै 15 वर्ष गरेको वा उच्च अदालतमा न्यूनतम 5 वर्ष न्यायाधीशको हैसियतले सेवा गरेको हुनु। अब न 5 वर्ष पुग्छ न 15 वर्ष पुग्छ। न्यायाधीशको लागि वकालत गरेको मिल्दैन, वकालतलाई के गर्न मिल्दैन, न्यायाधीश भएको मिल्दैन। मैले त त्यही देखेँ ब्रह्मले, यो त मिलेन त, यस्तो खालको त न्यायाधीश हुन सक्दैन त। यति हो मेरो। धेरै तपाईँहरूलाई अब के लाग्छ? होइन होइन, न्यायाधीश बसिराखेको पनि वकिलै हो भन्नुहुन्छ भने पनि भन्नु केही छैन, वकिल गरिराखेको पनि न्यायाधीशै हो भन्नुहुन्छ भने पनि भन्नु केही छैन। संसदीय सुनवाईमा त्यहाँ त साँच्चैको सुनवाई होला भनेर हाले हेर्नुहोस् मैले, होइन, अहिले जस्तो आएको छ यति हो। मैले पल्टाएर हेर्नु, संविधान is the same, the constitution is the same. What is the spirit of the constitution? Either you serve as a judge or you serve as a dignified lawyer. अब यो त्यो कुरा छोडो, यसमा हाम्रो कसले के कसो भनेर भन्ने कुरा छैन। मलाई त्यो कुरा लाग्यो होइन, मलाई त्यो खण्डित गरेर कसको के पुग्छ भन्ने पनि लागेन। त्यहाँ जाँदाखेरि त्यहाँ उजुरी दिएँ। अनि मैले आफ्नो तपाईँको चाहिँ अब एमाले र काङ्ग्रेसकै वर्चस्व हो यो संसदीय सुनवाई, आज रासोपाको भएको जस्तै त्यो कुरा भन्नै पर्छ।
मेरो राम्रो खिच्नु।
2/3 तपाईँको एमालेकै थियो, 10 जना एमालेको थियो। त्यो पद पनि कसरी खाली भएको भन्नुहुन्छ भने दीपकराज जोशीलाई संवैधानिक समिति संविधान परिषदले प्रधान न्यायाधीशमा सिफारिस गर्यो। तर के चाहिन्थ्यो त भन्नुहुन्छ भने 2/3ले समर्थन गरेन भने अहिले पनि त्यही छ, अहिले पनि त्यही हुन्छ।
त्यही छ, रिजेक्ट गर्ने।
समर्थन गरेन भनेदेखि तपाईँको चाहिँ त्यो चाहिँ अयोग्य हुने नियावली। अनि दीपकराज जोशीलाई तपाईँको चाहिँ एमालेकै 10 जना 2/3 ल्याएको हेर्नु, माओवादी र एमाले मिलेर 2/3 भोट त उसैको थियो, काङ्ग्रेसको जम्मा 4 जना थियो, राप्रपा र काङ्ग्रेस गरेर दीपकराज जोशीलाई अयोग्य घोषित गर्यो। अयोग्य घोषित गरिसकेपछि त्यति बेलाको महान्यायाधिवक्ता हाम्रो अग्नि खरेलजी हुनुहुन्थ्यो, यति भाषणमा उहाँले पनि भन्नुभयो, अब यो अयोग्य भइसकेको न्यायाधीश त कहाँ फेरि न्यायाधीशमा बस्न मिल्छ र भन्ने एउटा हाम्रो सम्मेलनमा उहाँले बोल्नुभयो। बोलेपछि उहाँलाई बेन्च पनि दिइयो। त्यसपछिको प्रधान न्यायाधीश सिनियर त दीपक राज जोशी थिए, तर त्यसले अयोग्य घोषित गर्यो। गरिसकेपछिबाट पछि बेन्च पनि दिइएन। म न्यायाधीश त यो त न्यायाधीशबाट हटेको छुइनँ त भन्ने हुँदाखेरि मैले अलिकति हाम्रो कन्स्टिट्युसनलिजमको इन्डिपेन्डेन्स अफ जुडिसियरीको सन्दर्भमा यहाँहरूले चाहिँ विचार गर्नुपर्ने तथ्यहरूको सन्दर्भमा मैले राख्न खोजेको कुरा। अनि त्यस पछाडिबाट गएर तपाईँको उहाँलाई बेन्चै नदिएपछि अरू न्यायाधीशहरूले पनि अब यसरी के ह्युमिलिएसन भएर बस्नुहुन्छ। अब आज चाहिँ त्यो समस्या छैन। पर्सि अब 3 जना न्यायाधीशले राजीनामा दिनु भएन भने पनि के उठाउने छ, गोला उठाउने। अहिले चाहिँ हेर्नु माथि दाहालजीले चाहिँ के भने के भन्नु भने दाहालजी र अनि सतीश कृष्ण खरेल सरले अब चाहिँ 3 जना न्यायाधीशले न्यायाधीश भएर देखाउने बेला आएको छ भन्नु। अब त प्रधान न्यायाधीश पनि नहुने भयो, अब त न्यायाधीश चाहिँ साँच्चैको न्यायाधीश क्या, अब तपाईँको संविधानवाद चलाउने न्यायाधीश क्या, हतार पनि नगर्ने नि, ल ल भयो भयो बुझ्यो बुझ्यो भन्ने पनि होइन, होइन भन्नुहोस् न विद्वान विदुषी भन्ने क्या। अब चाहिँ हिजोसम्म जति गरियो गरियो, कर्म त त्यही रहेछ होइन। त्यसपछिबाट तपाईँको अब यो त्यो नियुक्ति म सुप्रिम कोर्टभित्र गर्दिनँ, मैले त्यसमा ल्याएर रिट पनि हालेँ। किन किन चित्तै बुझ्दैन मलाई, योग्यतै पुगेर लाग्दैन यार। फेरि भर्खर न्यायाधीश भएको भए, उच्चमा भएको भए भर्खर थाईसम्म हुने उच्चको हेर्नुहोस्, म के पनि नहुने। यसरी तपाईँको चाहिँ ल्याइयो। ल्याइएपछि त्यति बेला प्रधान न्यायाधीशले तोक्ने, तोक्नेमा चाहिँ को हुनुभयो त भन्दाखेरि चोलेन्द्र शमशेर जबरा तोक्ने अनि हाम्रो तेजबहादुर केसी यी मुद्दा आयो। यो त सोकजै हुँदैन भनेर खारेज गरेँ। तेजबहादुर केसीजी र म सँगै पढेको, मलाई एक ठाउँमा उभिएर तपाईँ र म सँगै पढेँ, मेरो मुद्दा नहेर्नुहोस् तपाईँ पनि भन्न मन लाग्यो। तर यो जुडिसियरीको क्वेसन त भयङ्कर गर्नुभयो। यो त इन्डिपेन्डेन्ट जुडिसियरीको लागि ल्याएको हो नि पूर्व बार अध्यक्षले, यो असामान्य कुरा छ र भनेर यस्तो बढावा दिनुभयो कि तपाईँको चाहिँ के भने यसैमाथि ठुलो नाक, त्यसमाथि पुरै छोडिदिनु, बहस गर्ने पनि त्यत्तिकै चम्किया छ है। तर दाँत दुख्यो भनेर फ्याट्ट कता जानु भएको थियो, अलिक बार हराउनु भयो हेर्नुहोस्, हराएर फ्याट्ट आउँदाखेरि त दाँत दुख्या पनि होइन त, केही पनि होइन त, रिट त खारेज। अब आज तपाईँको अब के हो त्यो मलाई थाहा छैन। सोकज त खारेज भयो है, सोकज त खारेज भयो, वकालत गरेको वर्ष पनि आइहाल्छ, सबै आइहाल्छ। कसले भन्छ पोलिटिक्स हुँदैन कोर्टमा? कसले भन्छ? इन्डियामा हुँदैन। इन्डियामा जबसम्म मोदीको ग्रिन सिग्नल हुँदैन तबसम्म तपाईँको चाहिँ के भने 5 जना कलेजियम बस्दैन। मन नपरेको न्यायाधीश सिनियरमा छ र ल्याउनु छैन भने एकजना बसिँदै बसिँदैन। यहाँ भन्छन् कलेजियम कलेजियम। कुनै पनि कुरा यस्तो छैन कि तपाईँले एब्सोल्युट इम्पार्सियालिटी पाउनुहुन्न। इम्पार्सियालिटी तपाईँले पाउनु। अब लास्ट एउटा कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु, मैले माथि पनि गरेँ, यहाँहरू सबैलाई थाहा छ एचआर खन्ना होइन, उनको एउटा किताब छ नाइदर रोजेस नर तपाईँको चाहिँ के थर्न्स भन्ने, न त होइन, न त तपाईँको चाहिँ गुलाबै हो न त काँडै हो भन्ने क्या। त्यो सानो किताब छ, उनको बायोग्राफी नै छ, लेख्नु त उनले धेरै लेखेका छन् तपाईँको, त्यो ठिक्कको किताब छ। बसेर राम्रोसँगले तपाईँहरूले कसेर पढ्नुभयो भनेदेखि 4-5 घन्टामा सक्नुहुन्छ। अब एचआर खन्नाले भागलपुर केसमा तपाईँको भागलपुर भनेको हेबियस कर्पस केस छ, बन्दी प्रत्यक्षीकरण निलम्बन हुन्छ कि हुँदैन त भन्ने मात्रै इस्यु हो।
केही जजहरूले छोडे, केही हाइकोर्टका जजहरूले, केहीले छोडेनन्। इन्दिरा गान्धीको सारा ऊ चल्या थियो, हेर्नुहोस्, राज चल्या छ। अय्यरले के तपाईँको चाहिँ कन्स्टिट्युसनमा उ दिएका थिए, यिनलाई चाहिँ तपाईँको चाहिँ उनी त हारे कि तपाईँहरूलाई एउटा इन्दिरा गान्धी कसरी हारिन् भन्नुहुन्छ भनेदेखि सधैँभरि फेरि गफ गर्न फुर्सद हुँदैन। आज तपाईँहरू पनि बडा राम्रो विद्यार्थी जस्तो सुनिराख्नु भएको छ। हेर्नु कसरी तपाईँको इन्दिरा गान्धी हारिन् भन्नुहुन्छ भने इन्दिरा गान्धीको खर्च चुनावको लागि मैले गरेँ, त्यो खर्च जोडियो, त्यो माल प्र्याक्टिसमा जोडियो, त्यो मैले गरेकै होइन भनिन् उनले। राजनारायणको केस यतिको केसको बिँडो तिम्रो लागि नगरे भए त्यो कसले गरेको त भन्नु। हेलिकप्टर उड्याएको छ, भाषण गरेको छ, सारा गरेको छ, हेर्नुहोस्। अनि त्यो खर्च जोडिएर तिमी के हो, तिमी अयोग्य हौ। कसले? अलाहाबाद हाइकोर्टले अयोग्य हौ भनिसकेपछि अनि इन्दिरा गान्धी गइन्। इन्दिरा गान्धी गइसकेपछि जस्टिस अय्यरले तपाईँको देशको प्रधानमन्त्री सिटिङ हुने कि नहुने भन्ने प्रश्न उसको त्यही मात्रै आयो भन्छ। अय्यरको तपाईँले किताब पढ्नु त्यही मात्रै आयो भन्छ। अय्यर जतिको समाजवादी तपाईँको ल जज पुग्या पनि छैनन् इन्डियामा, पुग्या पनि छैन। एउटा प्रसङ्ग अहिले म ल्याउँछु तपाईँहरूलाई, पुग्या पनि छैन। यहाँ चाहिँ समाजवाद उन्मुख भनेर भने लेखन त्यहाँ लेखे, त्यहाँ लेखेका छैन। हेर्नु, सोसियलिजम पछि संशोधन गरेको, यहाँको सुरुको त्यहाँ पछि संशोधन गरेको, त्यो तपाईँको चाहिँ के भनेदेखि महिला र उसको चाहिँ तपाईँको चाहिँ इक्वल पेको कुरालाई लिएर गयो। अब के भयो भन्नुहुन्छ भनेदेखि त्यो गइसकेपछिबाट अब उनले त्यसपछि स्टे पाइन्, संविधान संशोधन गरिन्, जुडिसियल रिभ्यूको राइट खतम गरिन्, त्यसैमा मान्छे सारा थुनिए होइन। सारा थुनिसकेपछि विभिन्न हाइकोर्टहरूले छोडे, केही हाइकोर्टहरूले जारी गरे। जारी गर्दाखेरि सुप्रिम कोर्टमा बन्चको रूपमा त्यो केस गयो। जाँदाखेरि 4 वर्ष जेल। इभन जस्टिस भगवती पनि गए, जसलाई हामीहरू चाहिँ के भनेदेखि भयङ्कर मान्छौँ। एकजना एचआर खन्ना मात्रै रहे। एचआर खन्नाले तपाईँको चाहिँ डिसेन्डिङ गरे, हेबियस कर्पस के हुँदैन, सस्पेन्ड हुँदैन भने उनी थिए प्रधान न्यायाधीश हुने, उनलाई दिए टसल यस्तो कुरा। अब मैले भन्न खोजेको यहाँ टसल भएको छ त त्यो पनि छैन। यहाँ मिस्चिभियस एक्टमा क्वेसन उठ्यो त्यस कारणले गर्दाखेरि हो भन्ने त्यो पनि छैन। अब मन्त्री परिषदको आएको चाहिँ मन्त्री परिषदको सचिवालयको आएको फलानु डाक्टर, डाक्टर त अरू पनि थिए डाक्टर, त्यो केसले डाक्टर भन्दैन नि। त्यसो भन्ने हो भनेदेखि त मेरो वरिष्ठ तुरुन्तै लिनु पर्यो, एलएलएमै छैन, केही पनि छैन होइन। एउटा डिप्लोमा इन ल भन्ने सर्टिफिकेट राखेर हिँड्यो, त्यो पनि अस्ति आग लागिन सबै जल्या छ, सबै जल्या। अहिले तेरो प्रमाणपत्र कहाँ छ भने केही पनि छैन म। अस्ति तपाईँको चाहिँ के भने तुलसी भट्टजीको छोरीलाई चाहिँ उहाँले ऊ पास, अहिले सिङ्गापुरमा हुनुहुन्छ स्निग्धा भट्ट, उहाँको चाहिँ के भनेदेखि चाहिँ सोलिसिटर पास गर्नु। त्यहाँ गुरु राम्रो छ भन्ने कुरा प्र्याक्टिस गरेको ठाउँको प्रमाणित गर्यो भने त्यो केही कुराहरू हट्दो रहेछ। हेर्नु त्यहाँ त्यस्तो ठुलो मान्यता रहेछ। अब यहाँ त यी वरिष्ठ खत्तम भनेर भनेको छ, हेर्नु यहाँ चाहिँ त्यत्रो मान्यता रहेछ। अब त्यो मैले तपाईँको प्रमाणित गरेर दिनलाई प्रमाणै छैन। बल्ल बल्ल प्रधान न्यायाधीशलाई भनेर अनेक गरेर प्रमाणित गरेर दिएको उहाँ सोलिसिटर दियो। नेपालको सोलिसिटर हुनु भनेको त होइन, राजपत्रमा हुन्छ होइन।
राजपत्रमा नाम हुन्छ नि त, राजपत्रमा नाम हुन्छ।
उहाँले त्यो वकालत गर्न पाउनुभयो, बस्न पाउनुभयो, लेख्न पाउनुभयो, एडभोकेटलाई केस रिफर गर्न पाउनुभयो होइन। हेर्नु त्यो हाम्रो नजान्ने गत पार्न त के तपाईँहरू नै यहाँहरू जस्तै 12 गर्नु हो, 12 गरेपछि कलकत्ताबाट एलएलबी गर्नुभएको, एलएलबी गरेपछि एउटा मध्यस्थमा बहस गर्दै हुनुहुन्थ्यो, त्यो डिन आएको रहेछ सिङ्गापुर। मान्छेलाई लकले कहाँ मान्छ भन्ने कुरा। डिन सिवाज त तपाईँको चाहिँ के भने head of the tribunal international उसको थियो, इन्टरनेसनल आर्बिट्रेसन एउटा केस पर्दाखेरि, अनि त्यसमा बहस गर्नेमा चाहिँ उहाँ पनि एकजना हुनुहुन्थ्यो।
तिमीहरू त भयङ्कर एलएलएम होला हौ, के के होला हौ भनेर त भनेर उहाँले अलिकति इच्छा पनि जाहेर गर्नु होला, हुन्छ अब तिमी एप्लाई गर न भनेर त ठ्याक्क उहाँ भएको बेलामा उहाँ आफै पनि काबिल हुनुहुन्थ्यो होइन। सिंह तपाईँ स्निग्धा आइराख्नु भएको छ भनेपछि यसरी तपाईँको भयो। अब अर्को प्रसङ्ग के आउँछ भन्नुहुन्छ भने संविधानवाद उन्मुखको कुरा, यो जुन अहिले यो हटाइयो नि, यो नदी किनारबाट जुन हटाइयो सुकुम्बासीको एउटा ठुलो प्रसङ्ग छ अहिले। मान्छेलाई त्यो कहाँको बम्बईमा तपाईँको चाहिँ राजीव गान्धी चाहिँ तपाईँको चाहिँ त्यो के भन्छ त्यो पार्क बनाउन भएभरकोलाई हटाइयो। त्यहाँ बसिरहेका जति पनि सुकुम्बासीहरू छन् त्यसलाई हटाएपछि स्टे दिएन हाइकोर्टले। उहाँले यसरी तपाईँको चाहिँ लेख्नुभयो, मान्छे चाहिँ खानु, मान्छे चाहिँ विस्थापित हुनुपर्ने त्यो सुन्दरता कसको लागि हो? अय्यरले तपाईँको चाहिँ यसमा पनि जजहरू बोल्दैनौँ, यसमा पनि जजहरू चाहिँ you're reluctant to issue the के भनेदेखि चाहिँ स्टेहरू, what is the meaning of justice? लाइफै छैन भने त कसले हेर्ने? फेरि सार्वजनिक हो, तर जो बसेर आयो, फेरि हाम्रो त तपाईँको ऐलानीको परिभाषा अर्कै छ, बसेर आएको को त्यहाँ यदि नापजाँच हुने हो भने दिने होइन। म त्यो भित्र सबै गएँ। मैले यहाँहरूलाई निवेदन गर्न गइराखेको के हो भन्नुहुन्छ भने यो तपाईँ र मैले आत्मा पागल र सध्य मान्छेमा फरक छ। पागल मान्छेको साथ चाहिँ छ, आत्मा चाहिँ मरेको हुन्छ, देयरफोर he is पागल। त्यो जो कराउँदै हेर्नु, त्यो मैले भनेको होइन, ओशोले भनेको। हेर्नु, तपाईँ र मसँग आत्मा छ भने आत्माले बोल्नु पर्यो। आत्माले के बोल्नु पर्यो त भन्नुहुन्छ भने हामी जुन त्यो संविधानको आत्माको कुरा गर्छौँ त्यो भित्र आइदर we से 1 खतम, 2 खतम, 3 खतम, 4 खतम, 5 is right. यो कारणले आज फलानाले गर्यो भन्ने होइन नि, तपाईँ र म त ललाई पछ्याउने विरोधी होइन हामी, एउटा पद्धति र प्रक्रिया। तर एउटा कुरा मान्नुहोस्, जब चोइसमा जब पिक एन्ड चुज हुन्छ, जब पिक एन्ड चुज हुन्छ त्यहाँ चाहिँ निर्विवाद रूपबाट मान्नुहोस् त्यो पिक एन्ड चुजभित्र के हुन्छ? स्वेच्छाचारिता। स्वेच्छाचारिताले चाहिँ तपाईँको रुल अफ ल र कन्स्टिट्युसनलिजमलाई के गर्न सक्दैन त भन्दाखेरि बोक्न सक्दैन। मान्छेलाई सबै काङ्ग्रेस नहुन सक्छन्, सबै कम्युनिस्ट नहुन सक्छन्, सबै पन्थ नहुन सक्छन्, तर जो जहाँ परेको छन् प्रवेश गरिसकेपछि या त हामीले डिजनेस्टीमा क्वेसन उठाउन सक्नुपर्छ। मुद्दाको सङ्ख्याले वरिष्ठ दिया जस्तो, वरिष्ठमा नाम पुगेन भने मेरोमा पनि वकालतनामा राखिदिनुहोस् न सर भन्दै आएको दुई चारजना थाहा छ होइन। नाम राखेर तपाईँको चाहिँ के भने मेरो पनि नाम लेखाइदिनुहोस् न भनेर तपाईँको अनुभव गर्ने होइन। त्यसकारण मेरो यहाँहरूसँग विनम्र निवेदन गराइ के छ त भन्दाखेरि भोलि यी बोलेका कुराहरू फेसबुकमा जस्तो सुकै प्रकारको कमेन्ट गरे, जति नै प्रकारले तिरस्कार गरे पनि, जति नै बहिष्कृत र तिरस्कृत हुनु परे पनि कानुन तिरस्कृत हुनु नपरोस्, संविधान तिरस्कृत